नमस्कार। आज 25 जनवरीको दिन कतिपय राशिको आज यस्तो बनेको छ नि, हजुरको सम्बन्धमा आज कोही पोल खोलिन्छ, हजुरले लुकाएको पोल नि आज खोलिन्छ, जसको भाग्य खुल्नेछ आज। कतिपयलाई नयाँ काम गर्न आज हजुरको राम्रो बन्नेछ, कतिपयको सपना पुरा हुन्छ। हजुरको भाग्य फल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई यसरी नै अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज माघ महिनाको 12 गते, कृष्ण पक्ष एकादशी तिथि, जनवरी महिनाको 25 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको शुभ समय अभिजित मुहूर्त हुन्छ 12 बजेर 18बाट 1 बजेर 2 मिनटसम्म। आजको अमृतकाल भने 8 बजेर 2बाट 9 बजेर 32 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला 12 बजेर 40बाट 2 बजेर 1 मिनटसम्म गरेको काम शुद्ध हुन्छ। आजको अशुभ समय राहुकाल भने 2 बजेर 2बाट 3 बजेर 24 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम शुभ यात्रा नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकालमा गरेको काम कहिले पनि शुद्ध हुँदैन। अब जाउँ मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आज हजुरको केही काममा पनि अलिकति गल्ती कसैले समाचार दिन सक्ला, हजुरको केही गल्ती अलिकति हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। केही मुद्दामा सुल्झाउनका लागि समय आज हजुरको राम्रो बनेको छ, राम्रो ध्यान दिएर आज अगाडि बढ्नुपर्छ। आज हजुरले यस्तो नगर्नु कि परिवारमा कोही अशान्ति होस् र केही निर्णय लिँदाखेरि हजुरले आज हतार नगरेर लिनुहोला। व्यवसायिक क्षेत्रमा आज हजुरसित कोही कसैले नजानेको कुरो कसैले सोध्यो भने हजुरले भन्दिन चाहिँ राम्रो हुन्छ र हजुरले केही गल्ती आज नभन्नुहोला। पार्टनरद्वारा हजुरले कोही बोलेको आज गलत शब्दले गरेर हजुरलाई आज धर्छन्, पक्रा जान्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सुगरको कोही समस्या हुनका लागि आज सम्भावना देखाइराखेको छ र अलिकति खानपिनमा ध्यान दिन चाहिँ आजका दिन राम्रो हुन्छ। धन लाभ हुन्छ, आज मजबुत बनिन्छ, स्वास्थ्य पनि ठिकठाकै रहन्छ र स्वास्थ्यमा अलिकति सुधार हुन्छ। आज हजुरको कर्मक्षेत्रमा अलिकति गल्ती हजुरको हुन सक्ला र साहस बनाएर काम गर्नु अनि मात्रै राम्रो हुन्छ आजका दिनमा। र हजुरको प्रेम सम्बन्धमा आज सुरुवातको सङ्केत देखाइराखेको छ। परिवारमा सहयोग पाइन्छ आज। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने हजुरले पिपलको वृक्षका तल दीप जलाइदिनु, त्यति गर्नुभयो भने तपाईँका जस्तै नराम्रा ग्रह हुन्न, शुद्ध भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दाखेरि आजको दिनमा हजुरको कोही झगडा थियो भने हजुरको आज अलिकति समाधान हुने योग देखाइराखेको छ र हजुरले राम्रोसँगले सल्लाह गरेर अगाडि बढ्नुपर्छ, नभए अलिकति समस्या पर्न सक्ला। परिवारमा कोही ठुलाको सहयोग आज पाइनेछ। हजुरको आफ्नो जीवनमा लिएर फसला आज लिनु पर्ला, त्यस्तो सम्भावना हजुरले लिइरहेको छ। जीवनमा आज हजुरको कोही आफ्नो कुराले लिएर केही अलिकति उल्झन पर्छ कि अलिकति अप्ठ्यारो पर्छ कि त्यस्ता खालको योग हजुरले सोच्नुपर्छ। मानसिक रूपमा अलिकति कमजोरीको महसुस आज हुन सक्ला। सम्बन्धमा लिएर आज हजुरको फसला हजुरले नलिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। सन्तानको स्वास्थ्य केही थियो भने आज हजुरको राम्रो हुने योग देखाइराखेको छ। आर्थिक स्थिति मजबुत हुन्छ, हजुरलाई आज राम्रो भएको अनुभव भइरहन्छ, तर तनावबाट बच्नुपर्छ। चिन्ताको भाव आज हजुरका ग्रहमा बेसी आउन सक्ला। स्वास्थ्यमा त ठिकठाकै रहन्छ। जागिरमा आज हजुरको कोही स्थान परिवर्तन हुनका सम्भावना देखाइराखेको छ। कर्मक्षेत्रमा नि आज हजुरको मान सम्मान बढ्नेछ। प्रेम गर्नेहरूको भने आज प्रेमले सरप्राइज पाइन्छ। सिङ्गल मान्छेलाई आज हजुरको कहीँ राम्रो एउटा समाचार आउन सक्ला र परिवारमा सहयोग पाइन्छ। बोलीमा भने हजुरले नियन्त्रण राख्नुपर्छ है, नभए समस्या पर्न सक्छ। झगडामा नपर्नु होला, विवादमा चाहिँ नपर्नु होला। आजका दिनमा हजुरले घरमा तुलसी मातालाई तुलसीको बोटमा जल चढाएर घरबाट निस्किनु तपाईँले राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिएर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। मिथुन राशि। मिथुन राशिलाई आजको दिनमा कोही ठुलो निर्णय लिनु पर्ला।
आज त्यस्ता खालको योग देखाइरहेको छ। हजुरको प्रयास पनि हुन्छ। धन पैसा रुपियाँमा आज हजुरको कोही सहाय हजुरले पाउँदाखेरि समस्या समाधान भएर जान्छ। सेयर बजारमा क्षेत्रमा जोड्नेहरूको आज लाभ हुन्छ नि। यसको कुराले अलिकति ध्यान राख्नुपर्छ कि अलिकति दिँदाखेरि धनमा लेनदेनमा अलिकति परेशानी हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। हजुरको सम्बन्धमा केही कुराले गरेर अलिकति झगडा हुने या कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरले धैर्य राख्नुपर्छ। शारीरिक अलिकति कमजोरीको कारण हजुरलाई अलिकति चिन्ताको अनुभव भइरहन्छ। र आजको दिनमा धन लगाएको थियो भने आज लाभ हुन्छ। पुरानो समस्या समाधान पाउनका लागि आज हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। आज हजुरको ध्यान आत्मबल र कमी अलिकति रहन्छ कि भन्ने योग देखाइराखेको छ काम गर्न पनि। र आजको दिनमा जागिरको अवसर आज पाउने छ। जसको जागिर छैन नि त्यसको जागिरको आज अवसर पाइन सक्छ, कोहीबाट समाचार पनि आउन सक्ला। अर्काको केही अप्ठ्यारो काममा हजुरले आज सहाय गरिदिनु भयो भने त्यो पनि हजुरलाई आज राम्रो भएर जान्छ। कोही नयाँ नयाँ आज काम हजुरलाई हुन सक्ला। आज कसैको साथमा हजुरको सम्बन्ध राम्रो हुन सक्ला, कोही नयाँ ढोका एउटा खोल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र परिवारमा खुसीको माहौल आज हजुरको घरमा रहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। व्यापारमा पनि बढ्नेछ, सम्पत्तिमा पनि लाभ भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 6, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशि। कर्कट राशिलाई आजको दिनमा कस्तो होला अनि के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ त भन्दा आज हजुरको जस्तो सोच्नु भएको छ नि त्यस्तै नयाँ अवसर आज पाइन सक्ने दिन देखाइराखेको छ। हजुरद्वारा गरेको काम आज राम्रो हुन्छ, तर लापरवाही चाहिँ नगर्नुहोला। लापरवाही गरेर चाहिँ हिँड्नुभयो भने राम्रो हानि हुन सक्ला। सरकारीमा जोड्नेहरूको जो सरकारी काम गर्छ नि आज हजुरले कसैको अलिकति झुटो अबजोस लाउन सक्लान्, त्यस्तो सम्भावना देखाइराखेको छ। सम्बन्धमा लिएर अलिकति झगडा बढ्न सक्ला। ग्रह अलिकति हजुरका नराम्रा भएका छन् र त्यसले गरेर अलिकति ध्यान दिनुपर्छ। जैसे समस्या नभए अलिकति बढ्ने सम्भावना देखाइराखेको छ, ध्यान दिन राम्रो हुन्छ। आज हजुरले केही काम गर्दा पनि रणनीति राम्रो बनाएर काम गर्नुभयो भने मात्रै लाभ हुन्छ। कामकाजलाई लिएर महत्त्वपूर्ण योजना बनाउनुपर्छ आज। र कर्कट राशिलाई आजको दिनमा खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आजका दिनमा हजुरको धन कमाउनका लागि आज समस्या अलिकति आउन सक्ला र अलिकति तनाव पनि हुन सक्ला, ध्यान दिनुपर्छ। हजुरको किस्मत आज हजुरको अलिकति कष्ट देला कि किस्मतले भन्ने योग देखाइराखेको छ, तर बेलुकीको टाइममा हजुरलाई त्यो पनि राम्रो भएर जान्छ। घरमा मधुर अनि राम्रो माहौल आज बनिरहन्छ। र आजका दिनमा हजुरले शिवजीलाई सक्नुहुन्छ भने 108 खेप, सक्नुहुन्न भने 11 पल्ट जपेर घरबाट निस्किनु, तपाईँलाई राम्रो भएर जान्छ। आम्दानी पनि राम्रो हुन्छ आज, त्यस्तो सम्भावना हजुरको ग्रहले देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको केही अनुभव मनमा उत्पन्न हुन सक्ला, त्यसले अलिकति डर भाव चाहिँ हजुरको हुन सक्ला है। आज मनमा हजुरले अलिकति ध्यान दिनुपर्छ। विचार अनि कर्मको कारण अलिकति बिग्रिन सक्ला, त्यसले गरेर त्यसमा ध्यान दिनुपर्छ। कार्यक्षेत्रमा पनि एउटा ठुलो जिम्मेदारी हजुरले सम्हाल्नु पर्ला, त्यो सम्हालियो भने मान सम्मान आज पाइन सक्ने दिन देखाइराखेको छ। पार्टनरसित आज हजुरको अलिकति कुराले अलिकति नराम्रो हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, धैर्य लिन आज हजुरलाई राम्रो हुन्छ। जसको सुगरको व्यथा छ नि त्यसलाई अझ अलिकति समस्या बढ्छ, खानपिनमा अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा कोही नयाँ प्रोजेक्टमा काम गर्नका लागि आज राम्रो बन्नेछ र हजुर सुरु गर्नका लागि समय पनि आज ठिक बनेर आएको छ। र हजुरको आज पेटको सम्बन्ध पनि अलिकति समस्या गर्न सक्ला, हजुरलाई खानपिनमा ध्यान दिनुभयो राम्रो हुन्छ। आज हजुरको कोही जागिर छ भने या कर्मक्षेत्रमा केही छ भने प्रमोसनको सम्भावना देखाइरहेको छ। जीवनमा आज नयाँ अवसर पनि आउन सक्ला। लभ लाइफमा भने आज भावनात्मक समर्थन आज हजुरले पाउनेछ। लभ लाइफमा आज भेट पनि होला, राम्रो लागिरहन्छ। परिवारमा शान्ति बनिरहन्छ। हजुरको सहकर्मीसित आज हजुरको केही कुराले दोष लाग्न सक्ला है, अलिकति ध्यान दिनुपर्छ। आज हजुरले विष्णु भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने हजुरको कर्मक्षेत्रमा पनि प्रगति हुन्छ। नयाँ जिम्मेदारी छ भने पनि आज राम्रो भएर समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आत्मविश्वास चाहिँ पुरा गर्नका लागि आज प्रयास गर्नुपर्छ। हजुरले यस्तो नसोच्ने कि मेरो प्रगति भएको छैन भनेर, तर हजुरको सिद्ध भइरहेको छ र हजुरले अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ र अर्काको निर्भरमा आज हजुर नगुर्नुहोला। आफ्नो भाग्यलाई साथ दिएर काम गर्नुपर्छ, नभए हजुरको मानसिक कष्ट हुन सक्ला। काममा हजुरले एकाग्रता राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नभए समस्या हुने सम्भावना देखाइराखेको छ। हजुरको सम्बन्धमा पनि आज केही फसला मुस्किल हिसाबले लिनु पर्ला र हजुरले आज सुझबुझ गरेर लिनु भने राम्रो हुन्छ। व्यापारीहरूलाई आज समय राम्रो बनेर आएको छ। स्वास्थ्यमा पनि आज हजुरको राम्रो भएको अनुभव भइरहन्छ। मेहनतको फल आज पाइन्छ। योजनामा हजुरको त्यस्ता खालको नबनाउन चाहिँ आज राम्रो हुन्छ, किनभने अलिकति समस्या पर्न सक्ला। तपाईँका ग्रहले अलिकति राम्रो साथ दिएको छैन आजको दिनमा। आज हजुरले समय बिताउन सन्तुलन राख्नका लागि आज हजुरको राम्रो हुन्छ। घरमा राम्रो खुसीको माहौल बनाएर राख्नुपर्छ र मात्रै राम्रो हुन्छ। घरमा वातावरण हजुरको राम्रो रहन्छ। त्यति गर्नुभयो भने आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर जल चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई आज धनलाभ पनि हुन्छ। नयाँ प्रोजेक्ट छ भने आज सफलता पनि पाउन सक्ने दिन देखाइराखेको छ। हजुरको लाकी नम्बर 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशि। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा लक्ष्य प्राप्ति गर्नका लागि आज हजुरले चेष्टा गर्नुपर्छ र हजुरलाई अर्कालाई देखाएर होइन आफ्नो काम गर्नुपर्छ। हतारमा आज केही पनि काम नगर्नुहोला, बिग्रिन सक्ला। जीवनमा आज हजुरको कोही स्थिरता भन्ने रहँदैन र स्थिर धैर्य भएर काम गर्नुपर्छ। प्रेम सम्बन्धमा भने सकारात्मक बढ्नेछ आज र हजुरलाई आज सर्दीले अलिकति कष्ट दिन सक्ला र अलिकति ध्यान दिनु, खोकी हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। धन आज स्रोत आज बढ्नेछ। हजुरको केही काममा भरोसा राखेर मात्रै आज काम गर्नुपर्छ अनि मात्रै स्वास्थ्यमा ध्यान दिनुपर्छ आज, नभए मेडिकल पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही नयाँ जिम्मेदारी हजुरलाई पाइन सक्ला। जागिरमा अफिसमा आज मोज मस्तीको वातावरण रहन्छ हजुरको। आज सम्बन्धमा मजबुत हुनका लागि आज हजुरले साथीसित विचार गरेर बोल्नुभयो भने मात्रै सम्बन्ध हजुरको राम्रो भएर जान्छ। परिवारमा मिलजुल बढ्नेछ हजुरको नियम अनुसार चल्नुभयो भने। र आजका दिनमा लक्ष्मी मातालाई पूजा गरेर घरबाट निस्किनु तपाईलाई राम्रो भएर जान्छ। त्यति गर्नुभयो भने जीवनमा आज उचाइमा माथि पुग्न सक्ने दिन देखाइराखेको छ। हजुरको लाकी नम्बर 7, हरियो रङ लिनु राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको ठिकठाक जान्छ भन्दा आज हजुरको दिन ठिकठाकै पार हुन्छ। कोही कुराले गर्दा अलिकति परेसानी पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। जीवनमा आज हजुरकोले अलिकति सतर्क रहन चाहिँ आज राम्रो हुन्छ। व्यापार क्षेत्रमा जोड्नेहरूको हर प्रकारको राम्रो ठिकठाक आज अगाडि बढ्ने दिन भनेको छ। पुरानो कुराले लिएर आज हजुर पछाडि नहट्नुहोला। आज कोही एउटा नौतन नयाँ मौका पाउने प्रयास गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर रहन्छ। तर गलामा अलिकति समस्या हुन सक्ला है, हजुरको घाँटीमा नि अलिकति केही कष्ट हुन सक्ला। आर्थिकमा प्रगति हुन्छ। कला क्षेत्रमा रहनेहरूको भने आज राम्रो रहन्छ। बिजनेसमा पनि आज लाभ हुने योग देखाइराखेको छ र आज स्वास्थ्यमा पनि राम्रो राख्नका लागि खानपिनमा ध्यान दिनुपर्छ। आज कोही नयाँ प्रोजेक्टमा काम गर्नका लागि आज हजुरको ठिक दिन बनेको छ। जागिरमा पनि आज हजुरको केही अलिकति परेसानी आउँछ कि कुरा काट्ने दिन हुन्छ कि त्यस्ता खालको योग देखाइराखेको छ। धैर्य लिन नि आज हजुरका लागि राम्रो हुन्छ। आज हजुरलाई अलिकति अन्तर महसुस भइरहन्छ, भित्र केही कुराले अलिकति दुःख लागिरहन्छ र आज घरमा खुसीको माहौल रहन्छ, तर टेन्सन ज्यादा हुन्छ, चिन्ता ज्यादा हुन्छ र त्यो चाहिँ नलिनुपर्छ र उचित समयको इन्तजार गरेर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरको जीवनमा सन्तुलन राख्ने सबै राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 6, गुलाब रङ लिनु राम्रो हुन्छ। धनु राशि।
धनुराशिलाई आजको दिनमा मानसिक समाधानको लागि अनुभवको अभाव हुन सक्ला। जीवनमा निराशाको प्रभाव बढ्नेछ हजुरलाई। आज जीवनमा लिएर कोही वस्तुहरूको आज हजुरकै चिन्ता भइरहन्छ। कोही ठुलो फसला आज नलिँदा चाहिँ हजुरलाई राम्रो हुन्छ। हजुरलाई केही अवसर त कम हुन्छ आज र कोही सम्बन्धमा पनि बदलाउ जस्तो त्यस्ता खालको देखाइराखेको छ। हजुरद्वारा गरेको निर्णयको बदला आज अलिकति कष्ट हुन सक्ला। पेटको अलिकति समस्या पर्न सक्ला। खानपिनमा ध्यान दिनुभयो राम्रो भएर जान्छ। आज धनमा लाभ त हुन्छ तर खर्च पनि ज्यादा हुन्छ। हजुरले अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्यमा पनि सुधार हुन्छ, राम्रो भएर जान्छ। अफिसमा काम समयमा पुरा नहुनाले गर्दा अलिकति समस्या चाहिँ आउँछ कि भन्ने योग देखाइराखेको छ। लभ लाइफमा भने साथ समय बिताउने दिन बनेको छ। प्रेम सम्बन्धमा एक अर्कालाई भरोसा राखेर हजुरले अगाडि बढ्नुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। परिवारको सहयोग त पाइन्छ र हजुरले तर मनमा अलिकति चिन्ताको भाव भइरहन्छ, त्यो चाहिँ नलिनुहोला। आजको दिन हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरको वित्तीय स्थिति, धनको स्थिति पनि मजबुत हुन्छ, जीवनमा स्थिरता पनि आउनेछ। हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु राम्रो हुन्छ। मकर राशि। मकर राशि हुने महानुभावहरूको आजको दिनमा कस्तो जाला भन्दा आजको दिनमा जीवनमा के अपेक्षा थियो भने आज परिवर्तन ल्याउने सम्भावना देखिरहेको छ। त्यो अपेक्षा पनि पुरा हुन सक्ला। हजुरले आज कोही कडा मेहनत गर्नुपर्ने जस्तो योग देखाइराखेको छ। जीवनमा हजुरको राम्रो बनिन्छ, मौका पनि आउनेछ। केही काम सजिलो पाराले पार पनि हुन्छ। सम्बन्धका साथसाथ हजुरको केही बदलिने कोसिस गर्नुपर्छ। सर्दीले अलिकति कष्ट हुन सक्ला, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। खोकी हुन सक्ला र हजुरले कोही धन लगाएको भए आज धन लाभको योग देखाइराखेको छ। र शारीरिक मानसिक स्वास्थ्य भने आज ठिकठाकै रहन्छ। हजुरको जीवनमा आज नयाँ अवसर आउँछ, प्रोजेक्टमा स्वागत गरिन्छ। हजुरको समय राम्रो बनिएको छ। प्रेम सम्बन्धमा मधुरता आउनेछ। सिङ्गल मान्छेहरूको आज कोही विवाहको प्रस्ताव पनि आउन सक्ला। र आजको दिनमा मकर राशिले घरमा शान्ति बनाइराख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नयाँ कोही रोमाञ्चको योजनामा आज हजुरको मन भइरहन्छ। आजको दिन हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। हजुरलाई आज जीवनमा केही नयाँ उपलब्धि भयो भने सफलता पक्का पनि हुने योग देखाइरहेको छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ कुम्भ राशि। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ, हजुरका ग्रह गुरुहरूले कस्तो बनाउँछ भन्दा आजको दिन हजुरलाई अलिकति चिन्ता बढ्न सक्ला र भविष्यमा केही नराम्रो सोच हजुरको आउन सक्ला र केही गल्ती व्यवहारले गरेर आत्मविश्वास हजुरको कम हुनेछ आज। र जीवनमा आज केही ठिकले नबढ्न सक्ला, पार्टनरको व्यवहार बदलिन सक्ला र मानसिक परेशानीको कारण बन्न सक्ला र हजुरलाई निन्द्रा पनि पुरा नआउन सक्ला। पेटको सम्बन्धीले अलिकति परेशानी पार्छ कि भन्ने योग देखाइराखेको छ। र आज खर्च हजुरको ज्यादा हुन्छ है, नियन्त्रण राख्नुपर्छ। विशेष रूपले धन त लाभ हुन्छ तर हजुरको खर्च पनि ज्यादा हुन्छ। स्वास्थ्यमा ध्यान राख्नुपर्छ, हजुरले फिटनेस भएको ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। जो प्रतिद्वन्द्वीको परास्त गर्नका लागि आज हजुरको सफल प्राप्त हुनेछ। कोही शत्रु छन् भने आज हजुरलाई हजुरदेखि डराउनेछन्। र प्यारमा पनि धैर्य राख्नुपर्छ र भावना राम्रो राख्नुपर्छ र सन्तुलन बनाएर राख्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। अधैर्य गर्नुभयो भने सबै बिग्रिएर जान सक्छ। परिवारमा विवादबाट बच्नुपर्छ, झगडा हुने सम्भावना देखाइरहेको छ। परिवारको साथमा मनोरञ्जनको प्रोग्राम बन्नेछ। र आज हजुरले एकादशीको व्रत गर्नु र सके कोही गरिबलाई अलिकति दान दिनुभयो भने तपाईको धैर्य र परिश्रमको सफलता आज पाइनेछ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जो मीन राशितर्फ, मीन राशिलाई आजको दिनमा कस्तो होला अनि के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ त भन्दा आज हजुरको दिन बिना केवल हजुरको अपेक्षामा बारेमा सोच्दा सोच्दै परेशानीको कारण बन्नेछ। कसैको अपेक्षा या केही पाउनका लागि अपेक्षा हुन्छ, त्यो अलिकति हजुरलाई परेशानी हुन्छ र हजुरको केही कामले समय बर्बाद हुन सक्ला र बर्बाद नगरी चिन्ता नगरी अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। रिस्तामा पनि केही बदलाव आज पाइन्छ। पार्टनरको साथमा अलिकति केही कुराले कन्फ्युजन हुन सक्ला, कन्फ्युजन नगरी बस्नुभयो भने मात्रै बेहतर हुन्छ। हजुरको शरीरमा हजुरको अलिकति पीडा हुन्छ कि कतै त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापारमा धन लाभको स्रोत आज खोल्नेछ, बाटो खोल्नेछ। आज हजुरलाई स्वास्थ्यमा पनि ठिकठाकै रहन्छ र उपयुक्त समयमा खानपिन गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आज हजुरलाई कोही नयाँ अवसर त आइन्छ, तर हजुरका भित्र आत्मविश्वास राखेर क्षमता बढाएर घरबाट निस्किनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने आज हजुरको कसैको कारणले अलिकति विवादको झगडाको कुरो हुन सक्ला, कुरा काट्नेको दिन हुन सक्ला, धैर्य लिनुपर्छ। हजुरले सुरुवातमा जस्तो तयार गरेको छ त्यस्तै तालले हिँड्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारमा खुसीको माहौल आज रहन्छ र बिस्तारो बिस्तारो हजुरले सबै कुरा बेलुकीको टाइममा राम्रो हुन्छ। आज हजुरले विष्णु भगवानको पूजा गर्नु र घरबाट निस्किनु। हजुरका जीवनमा जति नराम्रो थियो नि त्यो सबै बदलाव भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ।